दर्शकवृन्द, पृष्ठभूमिमा देखिरहेको यो स्थान लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर हो। हामी जेठ 5 गते गएको भूकम्पको कारण सृजित क्षति र भूकम्प पीडित प्रभावितहरूको वर्तमानको अवस्था बुझ्ने गरी यो क्षेत्रमा आइपुगेका हौँ। तर हामी आएदेखि लगातार वर्षा भइरहेको छ र यो लमजुङ जिल्लामा र लमजुङ बजारमा बेसी सहरमा खास गरी कोभिड सङ्क्रमितहरू बढेको कारणले गर्दा निषेधाज्ञा जारी गरिएको छ, सुनसान देखिन्छ र लगातारको वर्षाको कारणले गर्दा हामी ती भूकम्प पीडित प्रभावितहरूसँग पुग्ने र उहाँहरूको दुःख बुझ्ने सँगसँगै सरकारवाला निकायहरूलाई भेटेर पुनर्लाभ र पुनर्निर्माणको योजना कसरी बुनिरहेको छ भन्ने विषय जानकारी लिने र यहाँहरू समक्ष त्यो जानकारी दिने प्रयासमा छौँ। हेरौँ हाम्रो प्रयास कति सार्थक हुन्छ। जेठ 5 गते बुधबार बिहान 5:42 मर्स्याङ्दी 8 भुलभुलेलाई केन्द्रबिन्दु बनाएर आएको 5.8 म्याग्निच्युडको भूकम्प र त्यसपछिका परकम्पहरूले मानवीय क्षति नभए पनि सो क्षेत्रमा पारेको प्रभाव भने दीर्घकालीन प्रकृतिको देखिन्छ।
त्यसले मर्स्याङ्दी गाउँपालिकालाई प्रभावित त गर्यो। त्यो दिनको भूकम्पले मर्स्याङ्दीलाई भन्दा बेसी सहरलाई, त्यसमा पनि बेसी सहर नगरपालिका वडा नम्बर 10 को देवनथोकलाई विशेष गरी प्रभावित गरेको छ। हुन त खासुर, कल्लेरी, पाग्रेक्यु, साधु, खाँचे, घामभाचोक, सिरबारी, कुप्लिङ, घडेरी र रातो माटा समेतलाई प्रभावित गरेको छ। सो बाहेक बेसी सहर नगरपालिका वडा नम्बर 7 को मयौँ, वडा नम्बर 6 को चनौटे र वडा नम्बर 6 को मकै डाँडा र सारी, वडा नम्बर 9 को पाखाथोक केही, वडा नम्बर 1 को उदिपुर बजार वरिपरि, वडा नम्बर 2 को भकुन्डे माथि, वडा नम्बर 11 को रामचोक बेसी र गाउँमा क्षति पुर्याएको छ।
तीनवटा वडा चाहिँ अतिसार क्षतिग्रस्त अवस्थामा भएको। अरू वडाहरूमा पनि क्षति चाहिँ 72 सालको भूकम्पले धक्का दिएको माथि त्यसले भूकम्पले धक्का दिँदाखेरि क्षति चाहिँ सबै ठाउँमा घरहरू चर्किएको र सबै घरहरूको बस्न नहुने खालको चाहिँ देखा परेको हुनाले यो भूकम्पले राम्रै क्षति भएको चाहिँ मैले महसुस गरेको छु।
2072 सालको भूकम्पले जुन पाउनुपर्ने मान्छेले पनि नपाएको कुरा केही छ, त्यस्तो नहोस् भनेर अहिलेको लागि चाहिँ हामीले एकछिन चाहिँ तथ्याङ्क हामीले के राखेका छौँ भने वडा अध्यक्षको संयोजकत्वमा 5 जनाको टिम गठन गर्ने, त्यहाँ चाहिँ नि एउटा भूकम्पको प्राविधिक, एउटा वडाकै वहीँ पालिकाको प्राविधिक, वडा अध्यक्षको संयोजकत्वमा, त्यसपछि प्रहरी एउटा स्थानीय प्रहरीको रोभर राख्ने होइन। यसरी 5 जनाको चाहिँ एउटा कमिटी हामीले चाहिँ नि तपाईँको के गरेका छौँ भने वडा सचिव चाहिँ सदस्य सचिव रहने गरेर 5 जनाको कमिटी चाहिँ हामीले बनाएका छौँ। त्यहाँबाट सही तथ्याङ्क आउनुपर्छ भनेर, किनभने सचिव पनि एउटा कर्मचारी हो, प्रहरी स्वतन्त्र हुन्छ, सचिव कर्मचारी स्वतन्त्र हुन्छ, एउटा कुनै निर्वाचित व्यक्ति केही बायस भएर केही गर्यो भने उहाँहरूले पनि समेट्नुहुन्छ भनेर हामीले यसरी 5 जनाको तपाईँको चाहिँ बढी बनाएर चाहिँ काम गरौँ भनेर हामीले त्यो गरेका छौँ। र त्यसको त रेकर्ड हामीले 7 दिनभित्र ल्याउने भनेर हामीले भनेका छौँ, तर पनि त्यो चाहिँ सबै तथ्याङ्क आइसकेको छैन।
कोरोना सङ्क्रमणले सुनसान र मुसलधारे पानीले अस्तव्यस्त बनाउँदै गरेको परिस्थितिका बीच हामी बेसी सहर नगरपालिका वडा नम्बर 10 स्थित देउजनथोक गाउँ पुग्यौँ।
यो कोरोनासँग हामी लडौँ भनेर चाहिँ हामी अस्ति मात्रै हामीले निर्णय गरेको, पुरा गाउँवासी बसेर सल्लाह गरेर पर्सि 10 बजेबाट चाहिँ बन्द सुरु, एकदम बन्द। आफ्नै गाउँको मान्छे भए पनि आयो भने त्यो 10 दिन चाहिँ आफ्नो घरमै सुरक्षासँग कोठामा राख्ने भनेर त्यो निर्णय गरेछ हामीले।
एकोहोरो पानीको वर्षाई सँगै गाउँ प्रवेशमा स्थानीयको रोकले हामी खिन्न हुनु स्वाभाविक थियो, तर हरेस भने खाएनौँ। अर्को दिन प्रवेशका लागि आग्रह गर्दै हामी त्यहाँबाट फर्कियौँ र झमझम झरीकै बीच लाग्यौँ दोर्दी गाउँपालिका वडा नम्बर 8 तर्फ।
हाम्रो यो अहिलेको केन्द्रबिन्दु नै लमजुङको त्यो भुलभुलेमा परेको हुनाले मेरो वडा पनि नजिकमा परेको हुनाले धेरै हाम्रो दोर्दी गाउँपालिकाको अलिक बढी नै क्षति एक नम्बरमा त दोर्दी गाउँपालिकाभित्र हेर्दाखेरि 9 नम्बर वडामा टक्सार डाँडामा धेरै पर्यो होइन। दोस्रोमा चाहिँ 8 नम्बर वडामा साबीको वडा नम्बर 3 पुरानो दुबार अनि यो 1 र 2 हुँदै पुरै वडामा पुरै घर ढलेको चाहिँ होइन, पूर्ण क्षति चाहिँ होइन। अब फेरि पनि यस्तै आयो भने त सबै ढल्ने उसमा छ, पूर्ण जोखिममा मेरो वडा चाहिँ पूर्ण जोखिममा।
यहाँबाट भाँचिएर गएको छ, यो सबै केही छैन, सबै त्यसले तपाईँहरूले देख्नु भएको छ, यो सबै भाँचिएर गएको छ। यो त सिमेन्ट बाहिर सिमेन्टले नटाल्या भए त्यही दिन झरिसक्थ्यो, त्यो टाल्ने भएर अब यहाँ बस्ने स्थिति छैन। एकपल्ट त्यो तिनको आए पनि ढल्छ यो घर त। त्यसकारण जोखिम पूर्ण जोखिममा छ, ज्यान त बचाउनै पर्यो सर।
अहिले कहाँ कसरी बस्नु भएको छ?
अहिले तिरपलमा, राति तिरपलमा गएर सुत्छ, बिहान आयो यता खाना बनाएर खायो, बेलुका अस्ति ट्याङ्क दिएछ सरकारले, सिडिओ सर संस्थाहरूले, त्यो ट्याङ्कमा गएर राति त्यहाँ सुत्छु। यता खानासाना बनाएर खानु पऱ्यो, त्यहाँ त आगो फुक्ने कुरो भएन। अस्ति प्रशासनहरू आएर मुजुर्कहरू लेखिदिएँ, लेखेर पठाएँ।
ठ्याक्कै के गर्छ भन्ने अहिलेसम्म निर्णय भएको छैन।
निर्णय त यस्तो हो, सरकारले केही यो यही गर्छ भनेर अब भर्खर त लेखेर गएको छ, के गर्छ हामी त अब गरिब जनताहरू उही हो नि, सरकारले जस्तो किसिम गर्छ त्यही मान्ने।
सरकारले अब यो घरमा बस्न सकिन्न,
यो घरमा बस्न सकिन्न नि, हेर्नु न, एकपल्ट हालिदिने बित्तिकै यी यस्तो भइरहेछ, यी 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 केही छैन, अलिकति धक्काले नि जान्छ।
किन लाग्ने डर, म त बस्दै सुती सुतिनँ नि यहाँ त सुतिनँ म त, कहाँ यतै सुत्छु म त, यस्तै पनि बस्यो यस्तै पनि बस्यो। अहिले ठुलो भैँचालो आइदियो, यता डाँडा बढी आएको, खुदी भुलभुलीले आएको भन्छन्, डाँडामा देखेर हल्लाइदियो घर त छल्लाछुङ्ग ल त्यो अर्को केही नि भएन, फेरि यो मकैको पनि केही नि भएन। सरकारले कसरी बनाइदिनुहुन्छ, अब जसरी बनाइदिनु बस्नै पर्यो। यो यस्तो घरमा बसेर मिल्दैन। अब जसरी जसरी अब दिनदिनै आउँछ भैँचालो होला, बर्खा मासमा ठुलो पानी आउनु नि हुँदैन, डर लाग्छ। अब बर्खा लाग्यो, अब यसरी बस्नु त सकिँदैन नि त, बर्खाभरि दिनदिनै यस्तो पानी आउँछ, जसरी नै बनाउनु पर्यो नि घर त।
पैसा।
पैसा किन चाहिने पैसा, अब घर बनाउनु त्यसै हुन्छ, घर बनाउनु ठुलो बाध्य लाग्छ। अहिले अब 800 अन्त 9,000 रुपियाँ खान्छन् जेल, अब खाएर पनि फेरि भात खानिदिनु पर्ने, जाँड खानिदिनु पर्ने, यस्तो स्थिति गुरुङ गाउँको स्थिति यस्तो छ। अब जेलो दिनदिनै बढ्नु गएको, अहिलेभन्दा आगोभन्दा पर बढेको, पहिले पहिले कति थियो अहिले कति छ।
सुत्केरी भएको 10 दिन भएको थियो कति भएको थियो, ठुलो आयो भए त्यो दिन त पुरिन्थ्यो होला, तर सायद अब पानी परे बच्चालाई अब यस्तो पाप भए थाउनाहरूको त्यहाँदेखि अब त्यस्तै त नि, अब भैँचालो आउने एकतिर चिन्तामाथि चिन्ता, यस्तो गाह्रो परे झन् यस्तो पोहोरै बनाएको त्यत्रो खर्च लाएर झन् घर नि। त्यहाँ सुत्छ, पकाएर चाहिँ त्यो यतापट्टि कोठामा खान्छ, त्यहाँदेखि त्यहाँ सुत्छ। अनि अब दिउँसो अब त्यस्तो चिसो छ ठाउँ पनि, बच्चा लिएर बच्चालाई चिसो हुने, त्यहाँदेखि चिसो भएर तेल सेकाप ताप गर्न पाएन।
पहिला त ऊ माथि घर भत्केर यहाँ सरे हो, यहाँ सर्न सायद घर नि बनाइसकेको थियो, ठ्याक्कै भूकम्प आएको। यता अलिअलि फुटेको थियो, अहिले झन् बङ्गै के पनि छैन। दुःख त कति कति नि हुने, घरभित्र सुत्न नि सकस भइसक्यो। अलिअलि भएको अन्न पानी नि यो कोठामा झारेर राखेँ मैले त, सुत्नै डर। अलिक कपडाहरू छ ऊभित्र, यो टसभित्र सुत्छ, तल सबै खाट राखेँ। घर त चर्केर उतापट्टि त बङ्ग फुटेहा, भित्र नि फुटेहा, भाँसिया, के पनि छैन, घर बसिसक्नु छैन।
के गर्ने, कता बस्ने, के गर्ने, बर्खाभरि कसरी बस्ने, त्यही सकस छ, त्यही डर छ, त्यही चिन्ता छ हामीलाई त। के गर्ने हो, कसो गर्ने हो, कता बस्ने हो। बर्खामा झनै पानी आएको आएको हुन्छ, झन् त झन् टर्च पाखाएर त्यो भित्र सुतेखा, फेरि पानी चुइया, टर्चमा नि पानी चुन्ने रहेछ।
अनि मैले त निरीक्षण नगरे होइन, गरियो 6 गते नै मैले निरीक्षण गरेँ घरहरू त। जिल्लाबाट चाहिँ चिठी पठापठाइ छ, केन्द्रबाट चाहिँ चिठी छैन हामीलाई। जसको लाभग्राही पर्यो, पूर्ण क्षतिमा पर्यो, उसले चाहिँ पुरानो घर भट्काएर नयाँ घर बनाउने भनेर चाहिँ लागू नियम ल्याएको थियो, तर नियम चाहिँ लागू भएन।
त्यही पुरानो घर भत्क्यो।
धेरै जसो चाहिँ त्यही पुरानो घरहरू भट्केको।
तत्कालको आवश्यक भनेको सबैभन्दा बास बस्नको लागि महत्त्वपूर्ण रहेछ, पुनर्निर्माण घर बनाउनको लागि महत्त्वपूर्ण रहेछ। घर बलियो बनाउन सकियो भने बल्ल हामी सुरक्षित मान्छौँ, घर बलियो छैन भने हामी सुरक्षित मान्न सक्दैनौँ। त्यसो भए हुनाले हामीलाई तत्काल आवश्यक भनेको पुनर्निर्माण, लाभग्राहीहरूको पुनर्निर्माण गर्ने नै महत्त्वपूर्ण काम हो भन्ने लाग्छ मलाई।
दोर्दीमै रहँदा हामीलाई देउजनथोकबाट खबर आयो कि तपाईहरू निश्चित व्यक्ति मात्र छायाङ्कनका लागि आउन सक्नुहुन्छ। भोलिपल्ट देउजनथोक पुग्दा पानी पर्न रोकिँदै थियो, सुनौलो घाम लाग्दै थियो। हामी लमजुङ आइसकेपछि सबैभन्दा पहिले लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 10 स्थित भूकम्पले बढी प्रभाव पारेको क्षेत्र देउजनथोक आएका थियौँ। तर यहाँका स्थानीयले कोरोना सङ्क्रमणको जोखिम बढ्दै गइसकेपछि सामूहिक निर्णय गरेर बाहिरको मान्छेहरूलाई आफ्नो बस्तीमा प्रवेश निषेध गर्नुभएको थियो र त्यो जानकारी उहाँहरूले दिइसकेपछि हामी यहाँको वस्तुस्थिति बुझ्न असमर्थ भएका थियौँ। तर हामीले उहाँहरूसँग अनुरोध गरेका थियौँ कि सुरक्षाको सम्पूर्ण मापदण्ड अपनाएर हामी यहाँहरूको आवाज सुन्न चाहन्छौँ र भूकम्पले क्षतिग्रस्त ती घर र बस्तीहरू हामी हेर्न चाहन्छौँ भनिसकेपछि उहाँहरूले सामूहिक निर्णय गरेर हामीलाई आज बोलाउनु भएको छ र आज हामी यही देउजनथोक आएका छौँ र अब हामी हेर्दैछौँ कि देउजनथोकमा यो भूकम्पले कस्तो प्रभाव पारेको छ। संयोग नै परेछ, तथ्याङ्क सङ्कलनको 5 जनाको टोली तथ्याङ्क सङ्कलन कार्यमै व्यस्त भएको भेटियो देउजनथोकमा।
5 गते गएको भूकम्पले यहाँ खास गरी बेसीसहर नगरपालिकामा जुन भौतिक क्षति र मानवीय क्षति पनि जुन भएको छ त्यसको अब डाटा कलेक्सन गर्ने, अब के कस्तो क्षति भएको छ, पूर्ण छ, आंशिक छ, सामान्य छ, त्यही विषयमा म सर्वेको लागि यहाँ 10 नम्बर वार्डमा तत्काल खटिरहेको छु। अब कति क्षति भएको छ हाम्रो नगरपालिकाभित्र त्यो अब डाटा कलेक्सन हामीले गरिरहेछौँ। यो अब 2-3 ठाउँमा हामीले बुझाउनु पर्ने हुन्छ सायद, नगरपालिका, सिडिओ अफिस र प्राधिकरणमा।
सहयोग त यस्तै हो नि, हामी दिनदुखीहरूको लागि अब स्थानीय सरकार, अब सरकारहरूले यसो अब राम्रै खालको अनि घर बनाउने स्थितितिर अगाडि बढाइदियो हुन्थ्यो जस्तो लाग्छ। र अलिकति सहयोग पनि, सहयोगको एकदम जरुरी छ हामीलाई। अहिले यो बर्खा मास, बर्खा पनि लागिसक्यो, अब कहाँ गएर कसरी दिन गुजार्ने भन्ने, अब दिनहरू कसरी गुजार्ने, कहाँ बस्ने यसले महामारीको बेलामा, त्योहरू पीडाहरू त भइरहेको छ।
अरूहरूको स्थिति कस्तो छ वरिपरि गाउँले?
वरिपरि गाउँलेको पनि अब यस्तो यो स्थिति पुरै पुरै भत्किएको त देख्दैन, खास सबैको चलिरहेछ, भत्किरहेकै छ, मान्छेहरू बस्ने स्थिति छैन।
देउजोङथोकको जसो वास्तवमा 46 घर हो त 46 घरमा चाहिँ जसो 4जना जसो पहिले जसो यहाँबाट जसो विस्थापित भएको जस्तो छ र 42 घर छ यहाँ। 42 घरमा जो छ तपाईँको हामीले चाहिँ जसो तकरिबन जसो क्षति नै पुऱ्याइरहेको छ। त हामी चाहन्छौँ सर कि जसो घर सबै क्र्याक छ त्यसलाई चाहिँ सकेसम्म जसो पूर्ण क्षतिमा चाहिँ रहोस् भन्ने हाम्रो चाहना पनि छ र जनताको चाहना पनि त्यही छ।
घर भत्कियो हजुर, कता बस्ने? मुन्तिर यहाँ नयाँ ठाउँ साउरो भएर मुन्तिर गएर सुतेको छु। बुढो मान्छे पानी चुहुन्छ, चिसो। दुईवटा छ हजुर, नाति नातिनी बुहारी बस्छन्, म यतापट्टि बस्छु। यहाँ बस्नु मिल्छ र किच्छ कि राति राति भत्कियो भनेदेखि किचेर मार्छ कि डर लाग्यो। यो ठुलो घरे चाहिँ क्या त्यहाँ लखर्याक्क भएर खुट्टो भाँचियो। अब फाउनदेखिको यतासम्म यत्तिकै एउटा नातिनी लङ्गडो सुतिरहन्छ।
गाह्रै छ नि यहाँ, बिहान चाहिँ उचालेर भित्र जानुपर्छ, बाहिर ल्याउनु पर्छ। अब बर्खा मासमा अब सबै मेलापात जानुहुन्छ, मलाई अब कोही घाम हुन्छ, कहिले पानी आउँछ, गाह्रै छ मलाई। अरू त हिँड्न सक्छन् लो, जहाँ गइदिने भए। म अब यस्तो दुई दुईजनाले बोकेर हिँड्नुपर्छ, सरकारले हेर्नु पऱ्यो नि, घरै चाहियो नि बस्ने ठाउँ, बलियो भए त हो नि। यो टेन्ट मात्रै दिनुभयो, अब अरू केही थाहै छैन। अब हेर्नु पऱ्यो नि सरकारले यस्तो बेला नहेरे कहिले हेर्ने, यस्तो अपाङ्गहरूलाई बुढापाकाहरूलाई हेर्नु पऱ्यो नि।
दुःखमाथि दुःखै छ हो। अब घर बनाऊँ यस्तो भयो, अब त्यस्ता मात्रै सुतेर त भएन नि है, पलठीमा सुतेर भएन, भुइँमा चिसो छ। अब बनाऊँ पैसा, घर बनाऊँ अहिले पैसा छैन, अहिले सबै कुरोको खाँचो छ नि।
हामीले चाहिँ के गरेका छौँ भने हिजो के के भयो, हिजोको कुराहरू धेरै ठाउँमा धेरैले धेरैले दिन थाले, कसैले पाइन भने, कसैले दुई तिनचोटि लग्यो भने हामीले चाहिँ के गर्यौँ भने यसो गर्नु हुँदैन, सबै कुरा एकद्वार नीतिमा ल्याउनुपर्छ। त्यो चाहिँ सबै जिल्ला प्रशासनमा दर्ता गरेर जिल्ला प्रशासनबाट बल्ल कहाँ त्यो राहत सामग्री बाँड्ने हो त्यहाँ लैजानुपर्छ भनेर हामीले त्यो कुरा गऱ्यौँ र त्यही अनुसार अहिले हाम्रो काम भएको छ।
प्राप्त गरिसकेपछि पनि वितरण गर्दाखेरि कम्तीमा पनि पालिकाका प्रमुख, उपप्रमुख, उहाँ नभए वडा अध्यक्षको रोहबरमा हामीले पनि वितरण गर्ने भन्ने बनाएका थियौँ। त्यही अनुसार सबै सङ्घ जो दाता सङ्घ संस्थाहरू हुनुहुन्थ्यो उहाँहरूले पनि एकद्वार प्रणाली अन्तर्गत हामीलाई सामग्रीहरू उपलब्ध गराउनु भयो र त्यही एकद्वार प्रणाली मार्फत नै हाम्रो वितरण गर्ने योजना छ। हामीले उहाँहरूलाई के भनेका छौँ भने जसको घर चाहिँ पूर्ण रूपमा क्षति भएको छ उहाँहरूलाई कम्तीमा 15,000 प्रहरीको मुचुल्का र वडाको मुचुल्काका आधारमा हामी सबैलाई 15,000का दरले वितरण गर्छौँ। तपाईँहरू आश्वस्त हुनुहोस्, तपाईँहरू यसमा चिन्ता नलिनुहोस्, हामीले कसैलाई पूर्वाग्रह के अरे बायस गर्दैनौँ। यो चाहिँ अहिले चाहिँ जो वितरण गरिरहेका छौँ त्यो चाहिँ साङ्केतिक रूपमा मात्रै हो, तपाईँहरूले पाउनुहुन्छ भन्ने एउटा चाहिँ विश्वस्तताका लागि र जो सुत्केरी हुनुहुन्छ, जो अपाङ्ग हुनुहुन्छ, जो वृद्ध वृद्धा हुनुहुन्छ उहाँहरूलाई तत्कालै बसोबासलाई अप्ठ्यारो हुन्छ भन्ने हिसाबले वितरण गरेको हो भनेर उहाँहरूलाई हामीले आश्वस्त पारेका छौँ। यो एकद्वार प्रणाली चाहिँ तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन र सूचना तथ्याङ्कहरू सङ्कलन गर्नका लागि हो मुख्य गरेर।
ठिक।
र पुनर्निर्माणका लागि चाहिँ जुन समिति हामीले बनाएका छौँ त्यो समितिले सूचनाहरू सङ्कलन गर्ने, त्यसलाई समन्वय गर्ने काम गर्छ। हामी त्यसमा पालिका प्रमुख, उपप्रमुख र हामी पनि समन्वय गर्छौँ। तर पुनर्निर्माणको काम चाहिँ हामीले गर्ने चाहिँ होइन। यो पुनर्निर्माणको काम चाहिँ पुनर्निर्माण प्राधिकरण र जिल्लामा भएका पुनर्निर्माण प्राधिकरणका जुन निकायहरू छन् तिनैले गर्नुपर्छ र तिनीहरूले गर्दाखेरि चाहिँ डोनर एजेन्सीहरू, डोनर जो सङ्घ संस्थाहरू छन् उनीहरूसँगको समन्वयमा, पालिकाको समेत समन्वयमा चाहिँ त्यो गर्नुपर्छ। हामीले चाहिँ त्यसमा सहयोग र सहजीकरण गर्ने मात्रै हो। सूचना प्राप्त भइसकेपछि तथ्याङ्कसहितको सूचना र अनुरोध हामी केन्द्रमा पठाउँछौँ, पुनर्निर्माण प्राधिकरणमा र विपद व्यवस्थापन केन्द्रमा। त्यसपछि उहाँहरूले त्यो चाहिँ काम अगाडि बढाउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अहिले तत्कालै भन्दाखेरि चाहिँ यो सबै इमर्जेन्सी रिलिफमै गएको छ। सबै जति पनि आइटमहरू डिस्ट्रिब्युट भएको छ, सबै तारपलिन, टेन्टहरू जुन छ भनेको उहाँहरूको ट्रान्जिसनल सेल्टरको लागि छ। अब यो सँगसँगै लगायतको जस्तै सेल्टर क्लस्टरबाट पनि समन्वय गरिरहेको छ। कति आइएनजिओहरू चाहिँ इन्ट्रेस्टेड पनि हुनुहुन्छ, इमर्जेन्सी रेस्पोन्स मात्र नभइकन पछिको रिकभरीको लागि पनि सपोर्ट गर्ने भनेर। जस्तै दुई तिनवटा अर्गनाइजेसन अलरेडी इन्ट्रेस्टेड हुनुहुन्छ, जसमा पिन भन्ने एउटा हुनुहुन्छ भने अर्को सिआरएस पनि छन्। सिआरएसले चाहिँ अहिले लगातै जस्तो उहाँहरूले पनि रिकभरीमै काम गर्दै गर्दा र यो अर्थक्वेक आएको भएर उहाँहरूले यो ट्रान्जिसनल सेल्टर सँगसँगै रिकभरीमा उहाँ लाभग्राहीहरूलाई रिकभरीमा कसरी लाने र पर्मानेन्ट सेल्टर कसरी दिने भन्नेमा उहाँहरू पनि फोकस भइरहनु भएको छ यसमा चाहिँ।
अब केन्द्रमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अब 2072 सालको गोर्खा भूकम्प पश्चात पुनर्निर्माणको काम गरिरहेको हो र त्यसै गरी पछिल्लो क्रममा चाहिँ एनडिआरआरएमए राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण गठन भइसकेपछि अब यो विपदलाई कुन तहबाट कुन हिसाबले चाहिँ निर्णय हुन्छ भन्ने कुरामा त्यो पछिल्लो कुरा रह्यो। र अहिले तत्काल हामीसँग सर्वेक्षणको आधारमा हामीले पुनर्निर्माण गर्नुपर्ने र हामीले प्रबलीकरण गर्नुपर्ने या नपर्ने त्यो लाभग्राही छनौट गर्नका लागि एउटा प्रारम्भिक सर्वेक्षण हो र पछि यो कार्यान्वयन चरणमा गइसकेपछि यही सर्वेक्षणलाई नै आधार लिएर फेरि अब विस्तृत सर्वेक्षण गर्नुपर्ने आवश्यकता चाहिँ हुनसक्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण त्यसै गरी केन्द्रीय आयोजना कार्य निकायमा हामीले प्रतिवेदन पेश गर्छौँ। अब जिल्ला विपद व्यवस्थापन समितिबाट पनि अब सम्बन्धित निकायमा पेश हुन्छ होला र अब कुन हिसाबले निर्णय हुन्छ केन्द्रमा र त्यस अनुरूप चाहिँ हामी अगाडि बढ्छौँ।
राहत वितरण चल्दै गर्छ, अन्तिम तथ्याङ्क पनि आइ नै हाल्छ, तर तत्काल स्थायी आवासमा जान सकिने स्थिति रहला या नरहला, दिगो पुनर्निर्माणप्रति स्थानीयको सक्षमता कति होला, प्रदेश र केन्द्रीय तहसँगको अपेक्षा के होला, अनि पुनर्निर्माणमै काम गरिरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणप्रति स्थानीयको अपेक्षा के छ? यता विपदको सबै चक्र हेर्ने भनी गठन भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको दायित्व के हुन आउला? प्रश्न त्यति जटिल नहोला, तर वर्तमानसम्म यसको सरल उत्तर भेट्न भने हामीलाई निकै गाह्रो भयो। कोरोना भाइरसको संक्रमणबाट जोगिन प्रत्येक व्यक्तिले आआफ्नो ठाउँबाट सावधानी अपनाउन जरुरी छ। यो भाइरस संक्रमित व्यक्तिसँगको प्रत्यक्ष सम्पर्क मार्फत अर्थात् खोक्दा वा हाच्छिउँ गर्दा सर्ने भएकाले घर बाहिर ननिस्कौँ। निस्कनै परे नाक मुख राम्रोसँग छोपिने गरी मास्क लगाएर मात्र निस्कौँ। दुई व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ। सामूहिक जमघट र भिडभाडमा नजाउँ। ज्वरो आउनु, खोकी लाग्नु तथा स्यास्या हुनु यसका लक्षणहरू हुन्। जटिल अवस्थामा यसको संक्रमणले निमोनिया हुनुको साथै सास फेर्न कठिनाई समेत हुने गर्दछ। तसर्थ आफू र आफ्नो परिवारका सदस्यलाई यस्ता लक्षणहरू देखा परे तुरुन्त स्वास्थ्य संस्थामा परीक्षणका लागि सम्पर्क राखौँ। कोभिड-19 को संक्रमणबाट जोगिन नियमित साबुन पानीले हात धोौँ। खोक्दा वा हाच्छिउँ गर्दा कुहिनोले नाकमुख छोपौँ वा कागजी रुमालको प्रयोग गरी त्यसलाई बन्द फोहोरदानीमा फालौँ। भाइरस संक्रमणको जोखिमबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। कोभिड-19 विरुद्धको खोप आइसकेको छ, तसर्थ आफ्नो क्षेत्रमा रहेका स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। यो खोपले हामीलाई कोरोना भाइरस रोग लाग्नबाट धेरै मात्रामा बचाउँछ, लागिहाले पनि गम्भीर बिरामी हुनबाट बचाउँछ। हल्ला र गलत सूचनाका पछाडि नलागौँ, नातियौँ र अरूलाई त्रसित बनाउने काम नगरौँ। सावधानीले नै हामीलाई जोगाउनेछ।